स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी महालक्ष्मी लाइफ इन्स्योरेन्सले आइपिओ कहिले ल्याउँछ, यसका साथै यसका चालु आर्थिक वर्षका गतिविधि र यस अघिका गतिविधि पनि जान्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, जानौँ यस भिडियो मार्फत यस कम्पनीको बारेमा। दर्शकवृन्द, महालक्ष्मी लाइफ इन्स्योरेन्स कम्पनीले सर्वसाधारणका लागि आइपिओ जारी गर्ने प्रक्रियामा रहेको छ। 2075 साल माघ 27 गतेबाट कारोबार सञ्चालन गरेको कम्पनीले 2 अर्ब रुपैयाँ पुर्याउन आइपिओ निष्कासनका लागि तयारी अघि बढाएको छ। चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपैयाँ रहेको महालक्ष्मी इन्स्योरेन्सले 60 करोड रुपैयाँको आइपिओ जारी गर्ने योजना बनाएको छ। बीमा समितिले तोकेको 2 अर्ब पुँजी पुर्याउनका लागि 60 करोड रुपैयाँको आइपिओ जारी गर्नुपर्ने हुन्छ। यो कम्पनीले अन्य प्रक्रिया पुरा गरेपछि मात्र आइपिओ जारी गर्ने जनाएको छ। दर्शकवृन्द, आइपिओ जारी गर्नका लागि अहिलेसम्म मिति चाहिँ तोकेको छैन। महालक्ष्मी लाइफ इन्स्योरेन्स कम्पनीले गत आर्थिक वर्ष 2076-77मा 9 गुणाले नाफा बढाएको थियो। नयाँ जीवन बीमा कम्पनी मध्ये महालक्ष्मीले गत वर्ष 8 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको थियो। अघिल्लो आर्थिक वर्ष 2075-76मा कम्पनीले 87,34,000 रुपैयाँ मुनाफा आर्जन गरेको थियो। नाफामा मात्रै नभई खुद बीमा शुल्क आर्जन 245% बढाएको थियो। पोहोर यस्तो आर्जन 86 करोड 83 लाख रुपैयाँ थियो। नाफामा सुधार भएसँगै जगेडा कोषमा 8 करोड 25 लाख रुपैयाँ जम्मा भएको छ। अघिल्लो वर्ष 2777वटा बीमा लेख बिक्री गर्न सकेको कम्पनीले गत वर्ष भने चाहिँ 12,463वटा बीमा लेख बिक्री गरेको थियो। कम्पनीले व्यवसाय विस्तार गर्नुका साथै आफ्नो लगानीको दायरा पनि बढाएको छ। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला।